भारतवर्षमा बसोबास गर्नुहुने गोर्खा सन्तानहरूको साहित्यिक र सांस्कृतिक प्रतिभाको विकासको महान ध्येय लिएर सम्पूर्ण गोर्खा सन्तानहरूलाई प्रोत्साहन दिँदै उहाँहरूको प्रतिभा सामाजिक सञ्जाल मार्फत प्रसारण गर्दै आएको यस भारतीय गोर्खाको प्रतिभा समूहले आफूहरूको न्यानो माया र हौसला पाएर नै आज यस बौला साइला नामको छोटो नेपाली चलचित्र निर्माण गरेको छ। र यस छोटो चलचित्र कसैको वास्तव जीवनसँग मिल्न गएमा भारतीय गोर्खाको प्रतिभा समूह क्षमाप्रार्थी छ। र यस छोटो नेपाली चलचित्र बौला साइला हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई यस छोटो नेपाली चलचित्र के कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै भारतीय गोर्खाको प्रतिभा समूह आफूहरूको बहुमूल्य सुझाव सल्लाहको आशा गर्दछ, ताकि आगामी दिनहरूमा पनि यस्तै छोटो नेपाली चलचित्र भारतीय गोर्खाको प्रतिभा समूहले निर्माण गर्न सक्षम हुन्छ भन्ने आशा गर्दछ। र आफूहरूले यस छोटो नेपाली चलचित्र बौला साइलालाई न्यानो माया गरेर रुचाइदिनु भयो भने भारतीय गोर्खाको प्रतिभा समूहले बौला साइलाको भाग 2 पनि आफूहरू समक्ष चाँडै प्रस्तुत गर्नेछ। धन्यवाद।
साइली!
नमस्कार दाइ, नमस्कार।
नमस्कार भाइ, नमस्कार। अच्छा दाजु, यहाँ बुढियाले एउटा लिस्ट तयार पारेर पठाएकी छ, यसो हेरिदिनु न।
नरिवल तेल एक डिब्बा, आलु 1 केजी, अगरबत्ती एउटा, डाल्डा हाफ लिटर, डल्लो साबुन एउटा, आँटा 1 केजी। दाइ, डाल्डा चाहिँ छैन नि।
एहे, डाल्डा छैन भने अब के गर्ने? त्यो मिलाएर दिने न त्यहाँ भएको सामान।
ठुले भाइ।
हजुर।
यो सामान नि राम्ररी जोखेर प्याक गर त यो दाइको।
हुन्छ दाइ।
अनि दाइ, धेरै दिनपछि आउनुभयो त?
ओहो, अलिक सानो कामले सहर गएको थिएँ।
अनि दाइ, घरतिर के कस्तो छ? भाइ बहिनीहरूलाई, भाउजूहरूलाई, आमा बुबाहरूलाई के कस्तो छ खबर?
राम्रै छ भाइ।
यी दाइ, उहाँको सामान।
डाल्डा त पाइएन, अब पैसा चाहिँ कति भयो?
पर्खिनुहोस् है एकैछिन। दाइ, 115 रुपियाँ भएछ।
ए, 115 भयो? हजुर। एहे, मेरो पर्स कहाँ खसियो?
तपाईँको पर्स अहिले यहाँ बौलाले टिपेर लिएर गयो। ओह, ओह। ऊ त्यता गयो। ओह, ओह, ओह।
हेलो, भन त। अच्छा, अच्छा, पर्स मैले घरमा छोडेछु। ए, पर्ख, पर्ख, नकुट। यसको बोरामा के छ हेर त।
ओहो, यो त हाम्रो राष्ट्रिय अस्मिताको प्रतीक झन्डा पो रहेछ।
वर्तमान वैज्ञानिक र प्रयुक्तिको यस्तो युगमा पनि मानिसहरू शिक्षित भएर पनि हाम्रो कर्तव्यलाई भुलेका छौँ। आज एकजना लाञ्छित बहुलाले पनि हाम्रो राष्ट्रिय अस्मितालाई झगडा गर्न सक्षम छ भने हामी पढालेखा विद्वानहरू चाहिँ आज कस्तो मार्गमा जाँदैछौँ? राष्ट्रिय अस्मिताको प्रतीक तिरङ्गा झन्डाको महत्त्व के हो? त्यो वर्दी लाएर राष्ट्रको अखण्डतालाई सुरक्षा प्रदान गर्ने प्रहरीहरूलाई सोध्नुहोस्। हामीले हाम्रो तिरङ्गाको सम्मान 15 अगस्त र 26 जनवरीमा मात्रै गरेर हुँदैन। राष्ट्रिय अस्मिताको प्रतीक तिरङ्गाको सम्मान सदैव गर्न सिक्नु पर्दछ। एकजना बहुला जस्ता मानिसले तिरङ्गा झन्डाको सम्मान गर्नु भनेको हामी शिक्षित वर्गलाई एउटा ठुलो प्रमाण रहेको छ हाम्रो विस्तृत मानवताको। 21औँ शताब्दीमा पनि हामी विभिन्न अन्धविश्वास, कुसंस्कार इत्यादिका बलि भइरहेका छौँ, जसले गर्दा भारतवर्षको विभिन्न भौगोलिक भूभागमा डाइनी हत्या आदि विभिन्न कुसंस्कारमूलक विक्षिप्त घटनाहरू घटिरहेका छन्।
भाइ, यो बहुला को हो र कहाँको हो?
यी बाह्रघरेका साइला हुन् दाइ।
यो बहुला कसरी भयो?
दाइ, साइलाको कहानी धेरै लामो छ, आजभन्दा 2 वर्ष अघिको।
आजभन्दा 2 वर्ष अगाडि साइलालाई के भएको थियो, म सुन्न चाहन्छु।